गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिकामा गोर्खा नगरपालिका स्तरीय आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन भएको छ। गोर्खा नगरपालिका 10 छेपेटा तारा माविमा 2081 को आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा केन्द्र कक्षा 8 को गोर्खा नगरपालिका स्तरीय परीक्षा पहिलो पटक परीक्षा केन्द्र कायम रहेको छ। उक्त केन्द्रमा केन्द्राध्यक्ष प्रधान अध्यापक मीनबहादुर नेपाली, सहायक केन्द्राध्यक्ष सहायक प्रहर रमेश विष्ट लगायत शिक्षकहरू परीक्षालाई मर्यादित रूपमा सञ्चालन गर्न प्रतिबद्धता रहेको देखिन्छ। साथै परीक्षा अनुगमन गर्न गोनपा 10 का वडा अध्यक्ष प्रदीप कुँवर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ऋषिराम सिलवाल समेत सहभागी रहनु भएको जानकारी सूचना अधिकृत तथा विद्यालय रमेश विष्टले जानकारी दिनुभयो। विद्यालय स्थापना भएको 60 वर्ष पश्चात पहिलो पटक नगर स्तरीय परीक्षा केन्द्र पहिलो पटक कायम भएकोमा परीक्षा केन्द्र कायम गर्न सहयोग गर्नुहुने नगर प्रमुख कृष्ण राणा मगर, उपप्रमुख मसली माया ठोकर, शिक्षा शाखा प्रमुख चन्द्रबहादुर खड्का, गोनपा 10 का वडा अध्यक्ष प्रदीप कुँवर लगायत सम्पूर्णलाई विद्यालयको तर्फ र प्रको तर्फबाट धन्यवाद ज्ञापन समेत गर्नुभएको छ। यसै सन्दर्भमा विद्यालयका प्र मीन बहादुरसँग गरिएको कुराकानी बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
विशेष गरी आज गोर्खा नगरपालिका स्तरीय आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा आजदेखि सुरु भएको छ। त्यसै सन्दर्भमा आज तारा मावि छेपेटारमा छौँ। विशेष गरी यहाँ यस विद्यालयको स्थापना भएको 60 वर्षपछि पहिलो पटक परीक्षा केन्द्र परेकोमा यस विद्यालयका प्र लगायत सम्पूर्ण विद्यालय व्यवस्थापन परिवार शिक्षक असाध्यै हर्षित हुनुहुन्छ। यसै सन्दर्भमा चाहिँ आज यहाँ 60 वर्षपछि पहिलो पटक परीक्षा केन्द्र परेको छ। यसैको बारेमा र आज विशेष गरी नगर स्तरीय आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा आजबाट सुरु भएको छ र यस तारा माविमा पनि केन्द्र परेको छ। यसको बारेमा हामी तारा माविका प्रधान अध्यापक मीनबहादुर नेपाली सरसँग छौँ। यसको बारेमा चाहिँ उहाँसँगै सोच्छौँ।
यहाँहरूलाई नमस्कार। यहाँसँग थोरै अन्तर्क्रिया गर्न पाउँदाखेरि खुसी भएको पनि व्यक्त गर्दै एसएसरी तारा माध्यमिक विद्यालय 2021 सालमा स्थापना भएर आज 2081 सालसम्म आइपुग्दा 60 वसन्त यसले पार गरेको अवस्था छ। 60 वर्ष पार गरिरहँदा 2081 सालको शैक्षिक सत्र 2081 सालको आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा यसै वर्षबाट कायम भएको कुरा म यहाँहरू सामु राख्न चाहन्छु। र यो परीक्षा केन्द्र पहिलो पटक कायम गराउनमा सहयोग गर्नुहुने गोर्खा नगरपालिकाका आदरणीय प्रमुख श्री कृष्ण राणा मगरज्यू, नगर उपप्रमुख सपना पुन मसली माया थोकरज्यू, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री चन्द्रबहादुर खड्काज्यू, गोर्खा नगरपालिका वार्ड नम्बर 10 का आदरणीय अध्यक्ष श्री प्रदीप कुमारज्यू र म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत एवं प्रधानाध्यापकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो परीक्षा केन्द्र कायम भएकोमा आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षाको केन्द्र यसै वर्षबाट कायम भएकोमा हामी विद्यालय परिवार अत्यन्त हर्षित पनि छौँ र यसलाई हामीले एउटा गौरव र श्री तारा माध्यमिक विद्यालयले एउटा न्याय प्राप्त गरेको अनुभूत पनि हामीलाई भएको छ। किनकि यो गोर्खा नगरपालिकाको दक्षिणी भेगको दरौदी किनारसँग जोडिएको विद्यालय यो अरूको नजरमा, कतिपयको नजरमा यो पछाडि परेको विद्यालय, पछाडि पारिएको विद्यालयको रूपमा पनि परिचित रहेको अवस्था म देख्दछु। र मैले गत यसै शैक्षिक सत्रको जेठ 7 गतेबाट यस विद्यालयमा प्रधानाध्यापकको भूमिका निर्वाह गर्दै आएको छु र यस दौरानमा मैले परीक्षा केन्द्र यहाँ लिएर आउन मेरो विद्यालय व्यवस्थापन समिति र मैले खेलेको भूमिका एउटा यस विद्यालयलाई चिनाउनको लागि एउटा कोसे ढुङ्गा साबित भएको कुरा पनि म जानकारीको लागि राख्न चाहन्छु। र यसमा मलाई सहयोग गर्नुहुने, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने मेरा सरोकार पक्षहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई यो गौरवको विषय भएको हुनाले आगामी दिनमा यो परीक्षा केन्द्र अझ सुदृढ बनाउँदै अगाडि बढाउने कुरामा पनि म यहाँ राख्न चाहन्छु। र यस हाम्रो परीक्षा केन्द्रमा अहिले हाम्रो छिमेकी विद्यालय श्री रत्नराज्य माध्यमिक विद्यालय र श्री सेन्ट जोसेफ माविका विद्यार्थीहरू यहाँ परीक्षार्थीको रूपमा चाहिँ आएको म जानकारी राख्न चाहन्छु। र श्री रत्नराज्य माध्यमिक विद्यालयबाट 45 जना, जसमा 24 जना छात्र र 21 जना छात्रा रहेका छन् भने सेन्ट जोसेफ माध्यमिक विद्यालयबाट 90 जना विद्यार्थी मध्ये 61 जना छात्र र 29 जना छात्रा गरी जम्मा 135 जना परीक्षार्थीहरू अहिले परीक्षा दिइरहेको अवस्था छ, जसलाई हामीले स्क्रिनबाट सीसी क्यामेराबाट हेर्न पनि हामी सक्छौँ। त्यसै गरी यो परीक्षा केन्द्र कायम गराउनमा हामीलाई यहाँ विद्यालय विद्यार्थी पठाएर सहयोग गर्नुहुने सेन्ट जोसेफ माध्यमिक विद्यालयका प्रधानाध्यापक र विद्यालय परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ हामी छिमेकी विद्यालयहरू र परीक्षार्थीको रूपमा यहाँ पठाउनुहुने विद्यालयप्रति हामी एकदम सामिप्यतामा रहेर सहयोग र सद्भाव यस परीक्षा केन्द्रमा आफ्नो विद्यार्थी पठाउनुहुने श्री रत्नराज्य माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति, त्यहाँका प्रधानाध्यापक एवं मेरा अनन्य मित्र तेजबहादुर नेपाली सर, त्यसै गरी सेन्ट जोसेफ माविका विद्यालय व्यवस्थापन समिति एवं त्यहाँका चाहिँ प्रधानाध्यापक सुनिल एक्का ज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले परीक्षार्थी भाइ बहिनीहरूलाई अत्यन्तै सौहार्द रूपमा स्वागत गरेका छौँ र उनीहरूलाई परीक्षाको सफलताको लागि शुभकामना हामीले एसेम्ब्लीबाट प्रदान गरेका छौँ। र उनीहरूले नयाँ विद्यालयमा आएको अनुभूति नगरिकन अत्यन्तै ममतापूर्ण वातावरणमा, स्वच्छ वातावरणमा, सौहार्दपूर्ण वातावरणमा हामीले परीक्षा दिने व्यवस्था मिलाएका छौँ। र प्रत्येक कोठामा 5वटा कोठामा चाहिँ बच्चाहरूलाई चाहिँ कैद गरिरहँदा, बसाइ व्यवस्थापन गरिरहँदा एउटा कोठामा बढीमा हामीले 27 जना मात्र विद्यार्थी राखेका छौँ, जसलाई स्क्रिनबाट पनि यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र परीक्षार्थीलाई तिर्खा लाग्ला भनेर हामीले हरेक कक्षा कोठामा पिउने पानीको पनि व्यवस्था गरेका छौँ र उनीहरूलाई एउटा निडरताका साथ यो आफ्नै विद्यालयमा चाहिँ रहेर परीक्षा दिएको वातावरण सिर्जना गर्नेतर्फ हामी अत्यन्तै सजग छौँ। बालमैत्री वातावरणमा परीक्षा दिनुपर्छ। परीक्षार्थीलाई हामीले कुनै प्रकारले चाहिँ हतोत्साही अथवा मनोभावना गिराउने काम गर्नु हुँदैन भन्नेतर्फ हामी अत्यन्त सजग रहेर यो परीक्षालाई मर्यादित रूपमा नगर शिक्षा शाखाले एउटा केन्द्र अध्यक्षको भूमिका निर्वाह गर्न दिएको जिम्मेवारी अनुरूप परीक्षालाई मर्यादित रूपमा अगाडि बढाउन म र मेरा अनन्य मित्रहरू, शिक्षक मित्रहरू, सहायक केन्द्राध्यक्ष कटिबद्ध रहेको कुरा पनि म यहाँहरू सामु राख्न चाहन्छु। हामीले यो गोर्खा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले अहिले गोर्खा नगरपालिकाभित्र रहेका विद्यालयहरू जुन 18वटा छ त्यसलाई 8वटा परीक्षा केन्द्र कायम गरेको छ। त्यो 8वटा परीक्षा केन्द्र मध्ये यो एउटा परीक्षा केन्द्र हो भने यसै गरी हामीले यस श्री तारा माध्यमिक विद्यालयमा अध्यापनरत 59 जना विद्यार्थीहरूलाई हाम्रै छिमेकी विद्यालय श्री महेन्द्र माध्यमिक विद्यालय जसका जहाँ प्रिन्सिपल हुनुहुन्छ श्री गोपाल बाबु मरट्टा, जहाँ मैले 18 वर्ष 5 महिना काम गरेँ, मेरा अत्यन्तै आत्मीय अनन्य मित्र हुनुहुन्छ, उहाँको विद्यालयमा हामीले बच्चाहरूलाई चाहिँ आज सबै विद्यार्थीहरूलाई चाहिँ टीका लगाएर परीक्षाको चाहिँ शुभकामना व्यक्त गरेर हामीले पठाएका छौँ। र सहायक प्रधानाध्यापक सर, सम्पूर्ण सर म्याडम र विद्यार्थी भाइ बहिनीहरू, आज 2081 चैत्र 7 गतेका दिन गोर्खा नगरपालिका आधारभूत शिक्षा परीक्षा को लागि कक्षा 8 को लागि विशेषतः हाम्रो यसै छिमेकी विद्यालय श्री महेन्द्र माध्यमिक विद्यालयको परीक्षा केन्द्रमा श्री तारा माध्यमिक विद्यालयबाट कक्षा 8 को परीक्षा दिनको लागि जान साइत गर्न लागेका सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरूमा म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको परीक्षा सफल रहोस् त्यसको शुभेच्छा प्रकट गर्दै मेरो भनाइ चाहिँ यहीँ अन्त गर्छु। धन्यवाद। लगाएर परीक्षाको चाहिँ शुभकामना व्यक्त गरेर हामीले पठाएका छौँ र मलाई लाग्छ हाम्रो अत्यन्तै सौहार्द रूपमा श्री महेन्द्र माध्यमिक विद्यालयमा तारा माध्यमिक विद्यालयका चाहिँ भाइ बहिनीहरूले परीक्षा दिइरहेको कुरा मलाई त्यहाँका केन्द्राध्यक्षले मलाई बताइरहनेको कुरा पनि म राख्न चाहन्छु र यो सौहार्दपूर्ण वातावरण बनाउने कुरा अत्यन्तै राम्रो छ। त्यसको लागि म श्री महेन्द्र माध्यमिक विद्यालयका केन्द्राध्यक्ष गोपाल बाबु मरट्टा सरलाई पनि म हार्दिक साधुवाद टक्र्याउन चाहन्छु।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.